होइन? उहाँहरूलाई धेरै धन्यवाद। मुद्दा लगाइदिन्छन् है पाइलै पछि।
यहाँलाई चाहिँ राख्नु होला।
धरानको लागि मात्रै अझै नेपालको लागि नै।
देश विदेशमाबाट आउनुहुने, कोही युएसएबाट आउनु भएको छ, कोही कताबाट आउनु भएको छ, उहाँलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। र हामी यहाँ मेयर साहब लगायत हामी सम्पूर्णलाई स्वागत गर्छौँ। सेवारो भन्न चाहन्छु हजुर, सेवारो सेवारो। यसै क्रममा हामी पहिले यो सुम्निमा पारुहाङको डोनेसन आउने नाम वाचन गरिरहेको छौँ, वाचन गर्छौँ। त्यस वाचन गरेको बादमा पानीको वाचन गर्नेछौँ भन्दै म अहिले आजको यो वाचन चाहिँ हाम्रो बहिनी शिवनानालाई यो वाचन गर्न दिइरहेको छु। फेरि फेरि पनि म सेवारो भन्न चाहन्छु हजुरलाई।
ल धन्यवाद गुरु दत्तकुमार लिम्बूज्यू र हाम्रा नगरपिता श्रम पिता मेयरज्यू। र आज हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति, पोखा खानेपानीको निम्ति, खाजा खर्चको निम्ति सहयोग लिएर आउनुहुने सम्पूर्ण हाम्रा अतिथिगणहरू र साथै हाम्रा सम्पूर्ण पत्रकार भाइहरूमा म सुम्निमा पारुहाङ प्रतिमा नेपालको सदस्य शिवनानाको तर्फबाट न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहन्छु। र यसरी नै हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइरहेको ऐतिहासिक किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुहुने दाताहरूको नाम यस प्रकार रहेको छ। र आदरणीय दिदी जुनास फिटनेसको दिदी जुना लिम्बू, ए जुना राई, सरी, जुना राई दिदीको आमा मधुकुमारी राई, धरान 19 तिमीचोक, हाल आमा चाहिँ युकेमा हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो श्रीमान दिवंगत हुनुभएको भक्तबहादुर राई 21 15 36 77 7 GR GRU number 365 र उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएका आफ्ना पितृहरूको नाममा 1,01,000 सहयोग गर्नुभएको छ। र यो रकम चाहिँ केही छिनमा मेरो गुरुलाई म आफै नै हस्तान्तरण गर्नेछु, म मार्फत नै पठाउनु भएको कारणले गर्दाखेरि। र त्यसै गरेर हाम्रा आदरणीय नाना बिना राई एकतेन, उहाँ समाजसेवी हुनुहुन्छ, किराँत राई आएकामा लामो समयसम्म काम गर्नुभएको। त्यसै गरेर गेसो महिला समितिमा बसेर पनि धेरै समय काम गरिराख्नु भएको, अहिले हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू युकेमा जानुभएको बेलामा अनि हेरिल्यान्डमा चाहिँ प्रतिबद्ध गर्नुभएको रकम लिएर र दिदी र दाजु आउनु भएको छ। र आदरणीय दाजु भक्तबहादुर लिम्बू, ए भीमबहादुर एकतेन ज्यू र श्रीमती बिना राई धरान 10 हाल युकेमा हुनुहुन्छ।
होइन, भीमबहादुर लिम्बू एक
उहाँले चाहिँ कि दिवंगत बाबा दिलबहादुर लिम्बू एकतेन र दिवंगत आमा मनमाया लिम्बू एकतेनको उहाँहरूको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमाको निम्ति 1,05,000 चाहिँ सहयोग गर्नुभएको छ। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँले चाहिँ यो रसिद चाहिँ दिनुहोला।
हाम्रो दत्त दाइलाई दिनु,
हजुर हजुर,
दुईजनालाई दिनु होला।
ल ल
अलिकति यतापट्टि थोरै।
हजुर, हुन्छ, केही छिनमा हजुरलाई भन्नु ल ल यो रसिद है यहाँले चाहिँ राख्नु होला।
यो हो मेरो। ए हुन्छ।
ल हस्, धन्यवाद। र त्यसै गरेर अहिले भर्खरै आइपुग्नु भएको छ यो पनि, अनि स्विडेनको प्रतिबद्ध दिदी आउनुहोस् न, यहीँ बस्नु न दिदी, आउनुहोस् न, आउनुहोस् हजुर, आउनु भएको छ। र उहाँ हुनुहुन्छ श्री प्रसाद सेनेहाङ र श्रीमती रामकुमारी लिङदेन भन्नुभयो होइन, लिङदेन सेनेहाङ र धरान 15, हाल उहाँहरू चाहिँ युकेको स्विडेनमा बस्नुहुँदो रहेछ। र उहाँले पनि धरान समाजमा चाहिँ अनि प्रतिबद्ध गर्नुभएको रकम 51,000 रकम लिएर आउनु भएको छ। र मेनाम लिम्बू र उहाँलाई चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ए हुन्छ, उहाँहरूको इच्छा रहेछ है। यहाँ उहाँले पढेर सुनाइदिनु भन्नुभएको रहेछ, म पढेर सुनाउँदैछु। आदरणीय मेयर साहब अनि खोलाको डाइरेक्टर दत्त दाई लगायत सम्पूर्ण श्रमदाता, म 21/16/7159 श्रीप्रसाद सेनेहाङको तर्फबाट नमस्ते सेवाहरू भन्न चाहन्छु। खास कुरा चाहिँ मेयर साहब स्विडेन आउनुभएको हुँदा र मेरो श्रीमती रामकुमारी लिङ्देन सेनेहाङले सुम्निमा पारुहाङ निर्माण गर्नुका लागि 51,000 अक्षय रुपियाँ 51,000 दिने कबोल साथ गर्नुभएको थियो, ग्रहण गर्नुभएको थियो। तर यो पैसा धरान समाज युकेबाट जानुपर्ने थियो, तर कारणवश छुट्न गयो र यो रकम 51,000 चाहिँ हाम्रो बाबु आमा कुलबहादुर सेनेहाङ अनि आमा देवीमाया म्याङबो सेनेहाङ साथै ससुरा धर्मसिंह लिङ्देन र सासु आमा तुलमाया योङहाङ लिङ्देनको सम्झनामा सौजन्य हामीले गरिदिएका छौँ। छोरा श्री प्रसाद सेनेहाङ, बुहारी रामकुमारी लिङ्देन सेनेहाङ, धरान 15 हाल युके। धन्यवाद। ल, यो रकम हस्तान्तरण गरिदिन आउनको निम्ति यता दिनुहोस् ल, यता दिनुहोस् न। ल ल, हजुरहरूलाई यो रसिद मैले हस्तान्तरण गरेँ। र त्यसै गरेर अब अर्को हाम्रा दाता हुनुहुन्छ, उहाँ चाहिँ युएसएबाट पठाउनु भएको रहेछ र यहीँ हुनुहुन्छ उहाँ चाहिँ। र डम्बर सिंह चामलिङ र मान्दोज थुलुङ युएसएबाट, युएसए सिनिसिनाइटी ओहायोबाट उहाँले जम्मा 20,000, एकजनाले डम्बर सिंह चामलिङले उहाँले 20,000 र मान्दोज थुलुङले 15,000 गरेर जम्मा 35,000 सहयोग रकम पठाउनु भएको छ र 20 रुपियाँ पनि रहेछ।
अब बाँकी जति फेरि जानु।
र उहाँलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बितिसक्नु भएको छ। हजुर, यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुर, हस्, हजुर, दुईजनाको नाम। ल, र अर्को रकम पनि म हस्तान्तरण गरिहाल्छु। ल, यो मधुकुमारी राई धरान 19 1,01,000 र यो चाहिँ म मार्फतमा पठाउनु भएको थियो र यहाँ 1,01,000 छ। म गुरुलाई यो पनि हस्तान्तरण गर्न चाहन्छु। र ल, सम्पूर्ण अब यति मात्रै होइन, र दिवल राई काठमाडौँ सुकेधारा उहाँले चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। आज पनि खानेपानी कोका खानेपानीको लागि 22,000 सहयोग पठाउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँको परिवारलाई। यो केही छिनमा म यो रकम बुझाउनेछु र जे जति सहयोग लिएर आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले चाहिँ यहाँलाई चाहिँ केही रक्षा गरून् भन्दै हाम्रा बिना दिदीलाई आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म बोल्नुपर्ने
हजुर, आउनुहोस् न।
दिइहाल्नु, मलाई अब बोल्नु चाहिँ आउँदैन होइन, झाँडै बोल्ने हो म होइन।
हजुर, हजुर,
नेता हो नि हौ दिदी, हाम्रो पहिला नेता हो नि पहिलाको बोल्नु।
ल, हजुर,
मेयर यहाँ धरान नगरपालिका मेयर साहब हर्क साम्पाङज्यू, दत्त दाई, दत्त दाई नै भन्छु म पहिला, अब हामी सँगै काम सहकार्य गरेर हिँडेको दत्त दाई, उहाँको बहिनीहरू अरू सबै मेरो भाइ दिनेश भाइ पनि हुनुहुन्छ। अनि अब सबैलाई उपस्थित हुनुहुने सबैलाई अब सेवाहरू नमस्कार। अनि अब के भन्नु, अब त्यति साह्रो मलाई बोल्नु त आउँदैन होइन। अनि अब हाम्रो धरानले चाहिँ अब हुन त धरानले त कति मेयर पायो गऱ्यो होइन, तर हामीले मेयर देखेको प्रायः देख्दैनौँ थियौँ होइन। अब कहिले कहिले नगरपालिका जाँदा ओर्दा देख्थ्यौँ, तर अहिले चाहिँ धरानले खोजेको मेयर चाहिँ पाएको छ हामीले होइन।
उता फर्केर गयो, पाइएको छ।
अब अझै राम्रो गर्दै जानुहोस् होइन। अनि यही हो हामी मेरो शुभकामना, अझै तपाईँले राम्रो गर्दै हामी पनि सहयोग गर्दै जाउँछौँ। अनि त्यति नै मेरो अब बोल्ने, अब मलाई त त्यति आउँदैन। अनि यो अब मेयर हर्क साम्पाङजीलाई चाहिँ धेरै धेरै अझै धेरै धेरै प्रगति गर्दै जानुहोस् हाम्रो धरानको लागि मात्रै होइन, अझै नेपालको लागि नै गर्नुपर्छ। यही हो मेरो शुभकामना तपाईँलाई, यति नै भन्न चाहन्छु।
धन्यवाद।
यो चाहिँ तपाईँको के भने पहिले 28 गते मङ्सिर महिना 8 महिना 28 गतेको दिन के अरे आएको युकेबाट, यो पनि तपाईँको प्रतिबद्धताबाट आएको पैसा हो।
उहाँले सुन्नु भएन छ भनेर चाहिँ यहाँ मलाई आउँदाखेरि मैले अहिले यो मेरो क्यास बुक, यो ठुलो बुकमा रेकर्ड हुन्छ, त्यो रेकर्ड अनुसार सुनेको नै रहेन रहेछ। अब अहिले तपाईँहरूलाई सुनाउँदै गर्छु। उहाँको नाम हो गोपाल गुरुङ र महाश्री गुरुङ, पोखरा 8। उहाँहरूले चाहिँ 1,01,111 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। यो चाहिँ वाचन पहिले गरेको, तर उहाँहरूले सुन्नु भएन, किनभने हल्ला के के भएछ, माफ गर्नु होला गुरुजीहरू। तपाईँको गोपाल गुरुङ र महाश्री गुरुङ है, फेरि पनि पोखरा 8, 1,01,111 रुपियाँ चाहिँ मैले पहिले नै यो ब्याङ्कमा राखिसकेको छु। यो बेलको भाउचर साथै यहाँ के अरे लिएर आएर चाहिँ यहाँ तपाईँहरूलाई सुनाइदिएको छु। यसमा धेरै धेरै धन्यवाद। पहिले हामीले सुनाउँदाखेरि सुनिएन भने त्यसमा माफ गर्न चाहन्छु। धन्यवाद छ हजुर। एकदम
म सुरु गरेँ।
गरौँ।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, मनका धनी हामीलाई हरेक ठाउँमा साथ दिने, सहयोग गर्ने खुला मनका धनीहरू, मिडियाकर्मीहरू अनि हाम्रा श्रमदाताहरू सम्पूर्ण म दिनेश बान्ताको एकमुष्ट नमस्कार भन्न चाहन्छु।
आउनु न यता, किन पर पर जानु?
म यहाँहरूलाई पोकाटुको अभियानमा अगुवाई गरिरहँदाखेरि यहाँहरूले गर्नुभएको सहयोगको आदर गर्न चाहन्छु र यहाँ कन्टिन्यू अहिले सहयोग आइरहेको छ। यसरी नै आम धरानेले सहयोग गर्नुपर्छ। एउटा पाइप सक्ने व्यक्तिले विदेशमा बस्ने सम्पूर्ण हाम्रो चाहिँ सहयोग हातले गरिरहनु हुँदाखेरि तपाईँहरूले पनि गर्नुपर्छ भन्ने धरानवासीलाई मेरो यो अनुरोध पनि हो। र म अब समय अलिक छैन, धेरै बोलिराख्यो भने काम हुँदैन भने जस्तै मेयर साहबको कुरा छ। त्यस कारणले मैले आदर गर्दै म अब सरासरी एउटा तपाईँहरूले गरेको सहयोग वाचन गर्न लागिरहेको छु। शिवहाङ राई, उर्लाबारी 5, हाल हङकङ, मेरो सोल्टी हो उहाँ। उहाँले मलाई चाहिँ रिसिभ लगिसक्नु भएको छ, तर मलाई यहाँ पैसा 1,01,000 रुपियाँ दिइसक्नु भएको छ। त्यसै गरी उहाँको बाबा हुनुहुन्छ, उहाँको भेना हुनुहुन्छ रामचन्द्र राई, भोजपुर थावा 5 हो। हाल चाहिँ उहाँ धरान 15मा रोदुङ पथमा बस्नुहुन्छ। उहाँले दुईवटा पाइपको 14,000 गर्नुभएको छ। त्यसै गरी उहाँकै पिता हुनुहुन्छ हाम्रो ससुरा मोहन सिंह राई, उर्लाबारी 5, हाल युके। उहाँले 14,000 दिनुभएको छ। यहाँ मेरो पैसा 1,28,100 रुपियाँ छ। हिजो मैले रिसिप्ट दिइसकेको छु। उहाँहरूले यही मिडिया मार्फत उहाँहरूले हेरिदिनु होला। मैले वाचन गरिसकेको छु। यहाँ सम्पूर्णमा यी पैसा मैले देखाइसकेको छु यहाँहरूप्रति। अब त्यसै गरी आजको राजन कुमार जिमी, धरान 15, बुढा सुब्बा चोक, 25,000। उहाँलाई यो चाहिँ नि रिसिप्ट, ए हजुर हजुर दाजु, हजुर हजुर त्यसरी छ
हुन्छ नि त।
यहाँ दिँदैछु ल हजुर यहाँहरूलाई दाजु यो 25,000 हस् हजुर धन्यवाद। त्यसै गरी अर्को सहयोगी हात हुनुहुन्छ हर्कमाया तामाङ, केशर तामाङ, मेघराज तामाङ। उहाँ चाहिँ हल्दीबारी 5 झापाबाट हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबा आमा सबैजनाको नाम यहाँ लेख्नु भएको छ। उहाँहरू स्वर्गीय धनमाया तामाङ, दिदी सुकमाया तामाङ, ससुरा धनबहादुर तामाङ को सम्झना भेना सुक्कवीर तामाङको नाममा उहाँले 20,000 रुपियाँ 20,005 गर्नुभएको छ। उहाँलाई उपस्थिति कता हुनुहुन्छ उहाँ?
झापाबाट आउनुभएको कहाँ हुनुहुन्छ?
हजुर झापाबाट आउनुभएको।
झापा हल्दीबारीबाट।
ए त्यो एकजना
झापा हल्दीबारी।
यो मैले यतिकै पेन्डिङ राखेँ, कार्यक्रम अगाडि सरासर बढाउँछु। हजुर नाम चाहिँ हर्कमाया तामाङ र केशर र मेघराज तामाङ, तिनजनाको नाममा उहाँले गर्नुहुन्छ।
झापा हल्दीबारीदेखि आएको हो क्या।
कता जानुभयो? नेक्स्ट मैले कार्यक्रम अगाडि बढाएँ। पृथ्वी बहादुर राई, धरान 15, विकास मार्ग, 15,000। उहाँले चाहिँ हामीलाई यो चाहिँ दुईवटा पाइप सहयोग गर्नुभएको छ। पृथ्वीराज राई हाम्रो दाजु, दाजुलाई, दाजु यतापट्टि आइदिनु होला दाजु। हजुर दाजु, यो तपाईँलाई, यो चाहिँ यहाँ हाम्रो दाजुलाई। अब त्यसै गरी चन्द्रमाया लिङ्लेखु लिम्बू, मनमाया लिङ्लेखु लिम्बू र सुशीला देवी लिङ्लेखु लिम्बू धरान 15बाट उहाँहरूले 7-7 हजार 21,000 छ यहाँ। दाजु पहिला मलाई उहाँ चाहिँ रिसिप्ट चाहिँ अघि हतार भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ रिसिप्ट लगेर जानु, तपाईँले यहाँ वाचन गरिदिनु भन्नुभएको थियो। त्यस्तै गरी श्यामप्रसाद छिङछा राई धरान 15, छाङछा राई छिङछा छाङछा राई चिसा छि यी लेखेको छ, मैले भन्नु पो नजानेको त त्यसो छ कि छिछाङछा लेखेको लेख्न चाहिँ छिछाङछा लेखेको छ।
छाङछा छिछाङछा छिछाङ छिछाङछा है। साथै पानी पनि ल्याउनु भएको छ माइजूले।
पानी पनि
हजुर म त्यो भन्छु, यहाँ भन्दैछु यहाँ तपाईँलाई चाहिँ नै
पानी पनि ल्याइदिनु पर्छ। हाम्रो गोर्खाको श्याममा
उहाँले चाहिँ 14,000 प्रदान सहयोग गर्नुभएको छ र 5 कार्टुन पानी पनि हामीले सहयोग गर्नुभएको छ। यो मैले यहाँ भित्र लेखिदिएको छु। यो हाम्रो एउटा डिटेल बुक छ, त्यो बुकमा हजुरहरूले दिएको कुराहरू चाहिँ सम्पूर्ण ती रेकर्ड रहनेछ।
हुनुहुन्छ त, सक्नुहुन्न क्या?
हजुर हजुर।
हजुर आउनु सक्नुहुन्न अरू त।
अब त्यस्तै गरी ओम बहादुर तामाङ ए तुङहाङ लिम्बू, तुङहाङ लिम्बू, हजुर र त तुङहाङ लिम्बू, उहाँले चाहिँ आफ्नो छोराको जन्मदिनको उपलक्ष्यमा हामीलाई 2टा पाइप सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो मैले दिन चाहेँ।
होइन, पहिले धन्यवाद दिनुपर्छ।
त्यो पेपर पो मैले हजुरले हजुर त्यो पेपर यहाँ यहीँ माग्नु पर्यो, अहिले यहाँ देखिनु पनि पर्छ।
उहाँले चाहिँ पाइप नै तल गएर
हो, यसरी गरे चाहिँ समय हुँदा चाहिँ यहाँहरूलाई अनुरोध छ, यसरी पाइपै किनेर ल्याइदिनु भयो भने एकदम राम्रो हुन्छ।
पाइप नै किनेर रसिद लिनुभएको छ है। यो चाहिँ एकदमै राम्रो।
हजुर हजुर।
यदि तपाईँहरूले पनि किन्न चाहनुहुन्छ भने फ्याक्ट्रीमै गएर चाहिँ तपाईँहरूले यहाँ पैसा बुझाएपछि यस्तो रसिद पाउनुहुनेछ। तर यो रसिदसहित चाहिँ यहाँ आउनुहोला। धन्यवाद।
त्यसै गरी अभिषेक राई धरान 11 हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ 60,327 रुपियाँ, 60,327 रुपियाँ करिब 8वटा पाइपको उहाँले प्रदान गर्नुभएको छ। यहाँ नानी
ल
हजुर हस् हजुर हजुर यहाँ।
उता हेर्नु नानी, लजाउनु हुँदैन त, यस्तो राम्रो काममा आउनु भएको छ।
त्यसै गरी हजुर अरू त्यसै गरी अन्जु सुब्बाज्यू हुनुहुन्छ, उहाँले पनि 7,000 हामीलाई पाइप खरिद्न सहयोग गर्नुभएको छ। यो उहाँलाई अब यस यो राख्नु
दिवलको चाहिँ दिवलको त
खानामा, अब खानामा फोन त
होइन होइन, यो त उसको यो दिवलको क्या अघि होइन होइन, यो त पानीको लागि होइन होइन, पानीको।
र त खानामा हो नि त उसको त अघि खाना भन्यौ, त्यसो भने म त
ल यो दिवल राई है, काठमाडौँ सुकेधारा खानेपानीको लागि हो, पाइपको लागि हो। यो रकम हस्तान्तरण गर्न चाहन्छु। केही छिनमा रकम चाहिँ हामी रसिद मिलाउँला।
लु मिलाएर
हस्, धन्यवाद।
यो म त खानै पऱ्यो
र आज धरान डे, हामी सबैजना हतारमा छौँ र यति भन्दै हाम्रो मेयर साहबलाई आफ्नो भनाइ।
होइन, मेरो छ अनि छ अबै नगर छ। आज यसै गरी हामीलाई पाइप बोक्दा बोक्दा हत्तु हुन्छ, गलिन्छ, थाकिन्छ भनेर उहाँ हाम्रो सहयोगी हातले चाहिँ खाना खानुमा पनि सहयोग गर्नुभएको छ।
ए
उहाँ जस्तै हुनुहुन्छ एक्स नम्बर 2116 2109 QGE Ganesh Kumar Jimmy, Lila Kumari Jimmy, Dharan 15, हाल युकेमा हुनुहुन्छ। उहाँहरूले 41,000 खानाको लागि सहयोग गर्नुभएको छ। उहाँ ए ए दाजु हजुर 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 हजुर। अब यी बिबलको यहाँ खाना भने ए अब यो क्यान्सल।
त्यो क्यान्सल गरेर
अब त्यसै गरी सन्तोष लिम्बू विराटनगर हाल दुबईबाट उहाँले 10,000 सहयोग गर्नुभएको छ हामीलाई। सन्तोष लिम्बू,
उहाँ पनि आइदिनु होला। हजुर
सन्तोष लिम्बू ए हजुर दाजु ए लु 10,000 उहाँले चाहिँ विराटनगरबाट सहयोग गर्नुभएको छ। हजुर अब होइन
यो काट्नु पर्यो।
यसै गर्दै अब म एक दुईवटा शब्द अझै नै फेरि ए सरी खोइ अर्को काम छ यहाँ मेरो त अर्को काम छ। यसै गरी हामीलाई विभिन्न ठाउँमा विभिन्न कार्यमा सहयोग गर्ने हाम्रो सहयोगी श्रमदाताज्यूहरू अहिले हामीलाई छोडेर आफ्नो घरको समस्या, आफ्नो देशको स्थिति हेरेर विभिन्न ठाउँमा आफ्नो श्रमको लागि गइसक्नु भएको छ। श्रमदाताहरूलाई चाहिँ हामीले एउटा मायाको चिन्ह मेयर साहबले को हस्तान्तरण गरेको, मेयर साहबको चाहिँ उमा हामीले एउटा मायाको चिन्ह गरेका दिने गरेका छौँ। यो चाहिँ अब यहाँ म नाम सरस्वती भन्न जान्छु, हजुरहरूले यही मिडिया मार्फत सुनेर हजुरहरूले यहाँ आएर धरान नगरपालिकामा आएर हजुरहरूले कलेक्सन गर्नुहोला।
होइन, अहिले
अहिले भएको मान्छे नभएको मान्छे त कसले गर्ने?
होइन, प्रतिनिधि।
ए उहाँको प्रतिनिधि भएर आएर जसले आउँछ उहाँहरूले यो चाहिँ नि रिसिभ गर्नुहोला। यहाँहरूलाई हामी नगर प्रमुखको तर्फबाट, धरानको तर्फबाट चाहिँ एउटा मायाको चिन्ह दिँदैछौँ। जस्तै नाम मैले कोका वानमा जसले पाइप बोक्नु, जसले तान्नु जब सघाउनु भएको थियो उहाँहरूको नाम म यस प्रकार छ। यहाँहरूप्रति म वाचन गर्न लागिरहेछु। निमा शेर्पा धरान 11, उहाँ यहाँ हुनुहुन्न होला, कसैले यही मिडिया मार्फत सुनेर यहाँ आएर कलेक्सन गर्नु।
होइन, तपाईँ सब नाम पढिदिनु।
म सरस्वती नाम पढ्छु, को कसले छ यहाँ कलेज लिनु होला। नमिता शेर्पा धरान 11, धनबहादुर शेर्पा धरान 11, सर्किनीमा थापा मगर धरान 1, अनिल राई, प्रेम प्रधान, श्याम साक्य, ज्ञानु राई मार्फत लानुहुने दिदीले पर्दैन।
यो पढ्नु पर्दैन, नामहरू।
अच्छा, दिलकुमार राई, देव सामसुवाङ राई, मुल्दी धन राई, देवेन्द्र कुमार राई, आयुब राईलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो एकमुष्ट आयुब राईबाट आएको हो, यो चाहिँ उहाँलाई जिम्मा लाउँछौँ।
ए ल ल।
अब यसै गरी मैले के भन्न चाहेँ भने हाम्रो कोकाटुमा अहिले एकदम पाइप यसरी सहयोग गरिरहनु भएको छ। धरानको मान्छेहरूले पनि गर्नु सुरु गर्नुभएको छ। यो हाम्रो चाहिँ प्रोजेक्ट चाँडै कम्प्लिट गर्नको लागि हामीलाई हर समय हजुरहरूको साथ सपोर्ट चाहिन्छ। सक्नेले एउटा पाइप धरानवासीले चाहिँ दिने कोसिस गरौँ। विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँ अन्तर्राष्ट्रियबाट पठाइरहनु हुँदाखेरि यो पानी हामी उहाँहरूले खाने होइन, यो चाहिँ धरानको हाम्रो भावी सन्तानले खाने। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ एउटा पाइप सहयोग गरिकन हाम्रो चाहिँ यो योजना चाँडै सफल बनाउनमा ठुलो टेवा दिनुहोला भन्ने अनुरोधका साथमा म मेरो दुई शब्द भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। बाँकी कार्यक्रम मेयरज्यूले, दत्त दाजुले भन्नुहुन्छ।
मेरो एउटा सानो कुरा छ। यो चाहिँ
उहाँहरूलाई चाहिँ बोल्नु दिउँ होला हौ, हामी धेरै बोल्यौँ।
युएसएबाट नि, यो युएसएबाट चाहिँ एउटा सानो मेयर साहबको लागि के अरे पठाएको छ मुक्तक, त्यो चाहिँ उहाँले वाचन गरिदिनु हुन।
के भन्ने हो कि
युएसएबाट चाहिँ मुक्तक।
डम्बर चामलिङ, हाल बेलडाङ्गी, सुन्दरबानी बेलडाङ्गी सँगसँगै अहिले सिन्सिनाटी ओहायो युएसएमा अहिले म बसोबास मेरो छ। अनि म यो यहाँ आउनेलाई चाहिँ यसो डमी पठाइदिनु भएको छ। अनि यो डमी चाहिँ सुनाइदिनुहोस् मेयर साहबलाई, अनि उहाँले ओके गरिदिनु भयो भने चाहिँ हामी त्यसलाई सङ्गीत गरेर हामी अगाडि बढाउँछौँ, नत्र भने चाहिँ हामी त्यसमा पनि ओके छौँ भनेर पठाइदिनु भएको छ।
त्यसो भए त यो त
थोरै पठाइदिनु भएको छ। यसलाई म सुनाउँ कि भयो?
माइक
यसमा चाहिँ डमी छ, यसलाई पुरै सङ्गीत बनेको छैन।
माइक त चाहियो नि त डमी सुन्नलाई त।
साथीहरू, युकेबाट चाहिँ नि मेयर साहबको बारेमा चाहिँ गीत
उहाँको परिचय चाहिँ दिनुहोस् न।
को चाहिँ नि डमी रहेछ, त्यो डमी
उहाँको
उहाँ यो जुन सङ्गीत भर्नुहुने अथवा लेख्नुहुने चाहिँ हाम्रो आदरणीय दाई भनौँ, हाम्रो एकदमै हामीले मान्नुपर्ने श्री मानदोष थुलुङजी हुनुहुन्छ।
सुनाउन खोजिराख्नु भएको छ। तर यहाँनिर
उहाँ चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ। अहिले हाल सिन्सिनाटी ओहायो युएसएमा हुनुहुन्छ। उहाँले नै लेख्नु भएको यो चाहिँ।
सुन्नुपर्छ भन्ने छैन, नसुनौँला, गरौँला न। गीत बनाउनु पर्ने
डमी आएको, डमी
डमी रहेछ।
हो त, रेकर्ड गर्नुहोस् न, भइहाल्छ त। त्यो मलाई सोधिराख्नै पर्दैन, थुप्रैले बनाइरहेछ अहिले है,
अहिले लास्टमा बजाउँला, मिडिया अगाडि लास्टमा बजाउँला।
अहिले मिडिया अगाडि बजाउँदैन।
थुप्रैले बनाइराख्नु भएको छ। राजेश पालजीले त 10वटा गाइसक्नुभयो होइन, गर्दा हुन्छ। त्यसमा मैले एप्रुभ गर्नै पर्दैन, कलाको कुनै एप्रुभ चाहिँदैन नि, कला भनेको कलै हो है। यहाँ सबैलाई धन्यवाद छ। लु अब यो मैले खदाहरू लगाइदिएँ, को कसलाई के कस्तो लगाइदिउँ
ल, मेयर साहबको बारेमा चाहिँ नि डमी गीत
यता
बताइदिउँ।
बनाउनु भएको रहेछ, त्यो गीत सुनाउन खोजिराख्नु भएको थियो।
ल को कसलाई कस्तो
तर यहाँ माइक नभएको कारणले गर्दा सम्भव भएन दर्शकवृन्द। यहाँ सुम्निमा पारुहाङ सहयोगार्थ त्यसै गरी
ल ल हस्, यहाँलाई है त, हस्। एप्रुभल लिनु पर्दैन छ नि
चाहिँ नि
यता सुम्निमा र पारुहाङ।
ओके ओके, धन्यवाद
हजुर,
कोका खानेपानी
हजुरहरूलाई।
यता सुम्निमा पारुहाङ।
दुईको लागि चाहिँ नि
अस्ति युके आउँदा हामीले लगाइदिउँ तपाईँलाई।
ए हजुर, अरू
सहयोग गर्नुहुने महानुभावहरूलाई यति बेला मेयरज्यूले
सुम्निमा पारुहाङ गर्ने दादाहरू आउनुहोस् न।
खोइ त उहाँहरू पनि आउनु।
सम्मान गरिराख्नु भएको छ।
उहाँहरू उहाँहरू खाने पाइप
पनि हो।
भइहाल्छ।
उहाँहरू पनि हो, उहाँहरू बस गरे, उहाँहरू सबै हो।
ए ल यता आउनुहोस्, आउनुहोस्। Thank you, धन्यवाद छ यहाँ।
हाम्रो उपासको खाता ल्याउनु यस्तो यो होइन, यो हजुर बनाएको उहाँहरू दुईजना पनि हो पाइपको, दुईटै छ।
ए ल लास्ट दुईजना ल यतै आउनुहोस्, भइहाल्छ, जे केही छैन, केही छैन। ल ल हस्, thank you, thank you so much.
भाइ पनि हो, उहाँ पछाडि भाइ पनि हो, उहाँले पनि गर्नुहुँदै थियो।
एकजना
भएन, पुगेन,
खदा सकिया जस्तो छ, खदा सकिया जस्तो छ।
भाइ एउटा ल्याउनु त, उहाँलाई छुट्याउनु हुँदैन।
पुगेन, को पो नपुग्ने त, को पो हुनुहुन्छ? खै कता जानुभयो?
यहाँ हुनु टोपी
Thank you so much. ए
होइन, उहाँ दाइ
उहाँलाई ल अब म के बोलौँ त?
हजुर, हजुरको पालो अब।
ल सहयोग लिएर आउनुभयो। आज श्रमबार हो हुन चाहिँ, तर आज चाहिँ हाम्रो धरान उत्सवको एउटा ठुलो कार्यक्रम छ। त्यसले गर्दाखेरि अब त्यो कार्यक्रमको अध्यक्ष नै म रहन्छु। त्यसो भएको कारणले आज हामी र्यालीमा भाग लिन्छौँ।
हजुर
त्यसो भएकोले गर्दाखेरि आज हामी पाइप तान्न नगएको, नत्र यतिखेर आधी बाटोतिर पुगिसकेको हुन्थ्यौँ कि अलिक टाढो जानुपर्ने हुन्छ, झन्डै पुगिसकेको हुन्थ्यौँ होला यतिखेर है। तपाईँहरू पनि यतै आइदिनुहोस्, हो त्यहाँ आइदिनुहोस् है। र त्यसरी काम हामीले गरिरहेछौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाई कता जानुभयो?
दाजु दत्त दाजु
हो त्यहाँ तपाईँ पनि उभिनुहोस्। र थुप्रैजना छैन यहाँ आज पनि सदा झैँ भेला भएका छौँ। के अरे सहयोगहरू लिएर आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। अरू के भन्ने होला र, यहाँहरूको शुभ रहोस्, स्वास्थ्य रहोस् होइन, यहाँहरूको सुख रहोस् होइन, शान्ति रहोस्, सफलता मिलोस् समग्रमा भन्दा, त्यो भन्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, एकछिन
एकछिन न दिदी, एकछिन न। र यहाँहरूलाई चाहिँ नि मेरो अनुरोध छ, सर पनि यतै आइदिनुहोस् हजुर, सर यतै आइदिनुहोस्। हो यहाँ यता, हो यसरी बस्यो यहाँ। र अब हामीले काम गर्दैछौँ होला हौ जस्तो लाग्छ, अन्त कि गर्दै छैनौँ कि त्यो चाहिँ मूल्याङ्कन यहाँहरूले नै गर्ने हो। अलिअलि काम गर्दै नै छौँ होला जस्तो लाग्छ होइन। काम गर्नु र कुरा गर्नु दुईटा फरक कुरा रहेछ। कुरा गर्नु चाहिँ सजिलै हुँदो रहेछ, घरमा बसेर गर्दा पनि हुने रहेछ, फेसबुकमा बोल्दा पनि हुने रहेछ। काम गर्नुको लागि चाहिँ अलिकति गाह्रै हुने रहेछ।
भनिसक्यो त,
त्यो काम सम्भव बनाउनलाई हामी सबै जुटिरहेछौँ। तपाईँ हामी अहिले हामी यहाँ युकेमा भेट भएर अहिले आउँदै हुनुहुने हाम्रो यता दाजु दिदीहरू पनि मैले देखिरहेको छु।
भनिसकेको छु कि भनिसकेको छु, अनि भनिसक्यो
अरू यहाँ धरानबाटै पनि हुनुहुन्छ होला, कोही कोही धरान बाहिरबाट हुनुहुन्छ होला।
दिइसक्यो मैले दिइसकेको।
यहाँहरूले दिनेशजी र यहाँहरूले कति सहयोग गर्नुभयो, के सहयोग गर्नुभयो भन्ने बारेमा विवरण आइसक्यो, त्यसले गर्दा मैले दोहोऱ्याइरहन चाहिनँ। समग्रमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई हौसला प्रदान गर्नुभएको छ यहाँहरूले। मान्छेलाई काम गर्नका लागि हौसला चाहिन्छ होइन, मोटिभेसन भन्छ त्यसलाई। नैतिक रूपमा पनि मान्छेले राम्रो काम गर्दैछ भने त्यसलाई चाहिँ ल है राम्रो गर्दैछ है सेबास मात्रै भन्यो भने पनि उसले काम गर्छ। तर काम गर्नु खोजिरहेछ उसलाई चाहिँ विभिन्न खालको भाँजो हालिदियो भने निरुत्साहित हुन्छ मान्छे युजल्ली। म बाहेक म चाहिँ त्यो हानी पठाएको गोली जस्तो हो होइन, गइसक्यो अब त्यो फर्किँदैन भने जस्तो, त्यसले काहीँ न काहीँ गएर होइन ठोकिन्छ अनि मात्रै रोकिन्छ होला है, त्यस्तो हो। तर धेरै मान्छे चाहिँ त्यस्तो हुँदैन क्या। अब यो टी सर्ट लाएर आउँछ, यता आउनु त, यता आउनु न, औ ल हाम्रो सरलाई मैले देखाएँ, यो टी सर्ट लाएर हिँड्दाखेरि पनि जिस्काउँदो रहेछ, हा के लाएको यो यस्तो भनिदियो भने ला मलाई त के भन्यो भनेर फर्किँदो रहेछ क्या होइन। यो टी सर्ट किन लगाएको यस्तो, यो के हो यो भनेर भन्दाखेरि ला मलाई त जिस्कायो अप्ठ्यारो भयो भनेर पनि मान्छेहरू निरुत्साहित हुनेहरू पनि छन्। त्यस्तो सामान्य तपाईँको मेन्टालिटीको मान्छे पनि हुन्छौँ हामी। त्यस्ता मान्छेहरूलाई पनि राम्रो काम गर्दै हुनुहुन्छ भने होइन, यो टी सर्टको बारेमा मैले अलिकति किन भन्न चाहेको भने अब यो यसमा के नराम्रो लेखेको छ त, तर यसमा मेरो फोटो चाहिँ राखेको रहेछ, मैले राखेको होइन, डिजाइनरले राखेको, मैले राख भने होइन है, यो टी सर्ट मैले बनाएको होइन नि त है। यो बिरुवा रोप्दै गर्दाको एउटा बिरुवा बोकेर हिँडेको टी सर्ट के अरे फोटो हाम्रो राजेश शाक्य भन्ने सरले खिच्नु भएछ।
यो चाहिँ पानीको मुहानमा खन्न जाँदै गरेको अवस्था। यो चाहिँ हाम्रो यता पकुवा खोलामा ढुङ्गा बोकेको, योहरू सङ्कलन गर्नुभएको छ। यसमा केही नराम्रो लेखेको छ र? देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, होइन, म देशकै लागि मर्न सकौँ भन्ने लेखेको छ। अनि यो टी सर्ट लाउँदाखेरि गाली गर्नेहरू पनि छन्, होइन। भन्नुको मतलब मैले यहाँ भन्नु खोजेको के छ भने, राम्रो काम गर्दैछ कसैले भने उसलाई स्याबासी दिनुपर्छ, धन्यवाद दिनुपर्छ, त्यो संस्कृतिको सुरुवात गर्नुपर्छ, होइन। यहाँहरूले सहयोगै गर्नुभयो, आर्थिक सहयोग, होइन, त्योभन्दा नेक्स्ट लेभलको कुरा हो त्यो। तर आर्थिक सहयोगै गर्न नसक्नेले पनि राम्रो काम गर्दैछौ है त भन्न सकिन्छ होला नि त, सकिँदैन?
सकिन्छ।
हो, तर त्यति भन्न पनि नसक्ने मान्छेहरू पनि हामी छौँ है। स्वार्थी छौँ नि त, लोभी छौँ, पापी छौँ, ईर्ष्यालु छौँ, होइन। आफ्नो साथीले चाहिँ अलिक राम्रो सफलता हासिल गर्यो, अलिक राम्रो मार्क्स लिएर पास गर्यो भने ईर्ष्या गर्ने हामी छौँ नि त, छैनौँ? छिमेकीले अलिक राम्रो घर बनायो भने हेर त्यो नि कुरा काट्ने नेपाली समाज त हो। त्यस्तो समाजभित्रबाट पनि तपाईँहरू जस्तो एउटा चाहिँ नि सहयोग गर्नुपर्छ भनेर आउने मान्छेहरूलाई देख्दाखेरि अत्यन्त खुसी हुन्छ मलाई, है। मलाई यहाँ 2 वर्ष 6 महिना प्लसमा श्रमदान गर्न सघाउने मान्छेहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई न मैले 1 रुपियाँ तलब दिएँ न भत्ता दिएँ, है, र पनि किन आइराख्नु भएको छ त? त्यति असल मान्छेहरू पनि हुनुहुन्छ। तपाईँहरू जस्तो युकेबाट कोही कता कताबाट आइराख्नु भएको छ सहयोग लिएर बिहानै, होइन, तपाईँहरू जस्तो मान्छेहरू पनि हुनुहुन्छ। र दुई खालका मान्छे हामी छौँ, हुन त थुप्रै खालका होला, जेनरली दुई खालका मान्छे छौँ। कोही चाहिँ विरोधै मात्रै गर्दै बसिराख्ने छौँ, कोही चाहिँ सहयोगै मात्रै गर्दै अगाडि बढाउने पनि छौँ। र जे जति अभियान हामीले धरानबाट सञ्चालन गरेका छौँ र देशभरि एउटा तरङ्ग, विश्वभरि एउटा तरङ्ग हामीले चाहिँ ल्याएका छौँ श्रमको, त्यो अभियानमा जोडिनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूलाई धन्यवाद छ। मेरो टिममा मैले बारम्बार भनेकै कुरा हो, होइन, मेरो टिममा रहनु भनेको अत्यन्तै इमान्दार मान्छेहरू मात्रै रहनुपर्छ। म सबैजनाले भन्न चाहन्छु, दत्त दाईलाई एभ्रिडे नै भनिरहेको छु, दिनेशजीलाई भनिरहेको छु, सबैलाई भनिरहेको छु, कुनै किसिमको मिस्टेक नगर्नु, होइन। यहाँ युकेबाट आएर सहयोग गरिराख्नु भएको छ, कहाँ कहाँबाट आएर सहयोग गरिराख्नु भएको छ, कुनै किसिमको क्लेरिकल मिस्टेक नहोस्, होइन। 2 लेख्ने ठाउँमा 3, 3 लेख्ने ठाउँमा 4, होइन, किसिमको मिस्टेक नियतवश नहोस्, होइन। डबल चेक गर्नुहोस्, ट्रिपल चेक गर्नुहोस्, 3 3 चोटि 4 4 चोटि चेक गरेर भए पनि हर हिसाब राम्रो राख्नु होला। र खर्च के कति भयो, इन्कम के कति भयो, के कति हामीले उपलब्धि गऱ्यौँ भन्ने कुराहरू पारदर्शी रूपमा जसरी हामीले देखाउँदै आइरहेछौँ त्यसरी नै देखाउँदै अगाडि बढ्नुपर्छ। र धरानको खानेपानीको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। धरानमा खानेपानीको दुःख पहिला जतिको छैन, तर पनि छँदै छैन, अब सकियो भन्ने होइन, किनभने खानेपानीको दुःख चाहिँ बढ्दो हो क्या, जनसङ्ख्या बढ्दो छ। हिजो हामीलाई चाहिँ 5 लाख लिटर चाहिन्थ्यो भने आज 6 लाख लिटर चाहिन्छ, भोलि 10 लाख लिटर चाहिन्छ, किनभने जनसङ्ख्या बढ्दो छ, सहर बढ्दो छ, घर बढ्दो छ, पानीको आपूर्ति होइन हामीले चाहिँ धेरै गर्नुपर्ने हुन्छ, माग धेरैबाट ल्याउने के गर्ने हुन्थ्यो। यसपालि चाहिँ त्यही बाटैबाट अर्को पाइप हामीले थप्दै आइराखेको अवस्था छ। त्यसका लागि म सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्नुहोला भन्ने आह्वान पनि गर्न चाहन्छु। पानी खुवाउनु भनेको धर्मको कुरा पनि हो, होइन। र यसरी चाहिँ यहाँहरूले सहयोग गरिराख्नु भएको छ, धन्यवाद छ। सबैले गरिसक्नुभयो, विवरण आइसकेको छ। सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँदैछौँ, होइन, त्यसका लागि पनि सहयोग हामीलाई थुप्रै नै आइसकेको छ, होइन। लगभग लगभग 8 करोड जति त हामीलाई पैसा प्राप्त भइसकेको छ। त्यहाँ हामी त्यो डाँडा किन्दैछौँ, 2 बिघा चान्चुन छ होला त्यहाँ। त्यसका लागि हामीले चाहिँ नि अझै पनि कोसिस गरिरहेका छौँ, यहाँहरूको साथ सहयोग मिलिरहेको छ। यो एउटा स्वर्णिम इतिहास जस्तो लाग्छ मलाई चाहिँ क्या, यति धेरै मान्छेहरूले यति धेरै सहयोग गरेर यति धेरै काम हामीले गरिरहेको छौँ र यसरी काम गर्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्छ मलाई। र यहाँहरूले मलाई अब के अरे विश्वास गरेर नै यो सहयोगहरू ल्याउनु भएको हो। यहाँहरूको विश्वास तलमाथि हुँदै हामी काम गर्छौँ, काम गरेर देखाउने खालको मान्छेहरू हौँ। बोल्नु पनि बोल्छौँ, होइन, नबोलिकन अभियान चल्दैन। चुप्प लाग्यो भने के गर्यो गर्यो, के बनाउने बनाउने, त्यहाँ के गरेको गरेको, होइन, लाटा जस्तो कुदेको छ। त्यसले गर्दा हामी बोल्छौँ पनि। किन बोल्छौँ? सन्देशको लागि। उहाँले गीतको कुरा गर्दै हुनुहुन्थ्यो, होइन, हाम्रो श्रम अभियान अथवा देशको लागि अथवा हर्क साम्पाङको अभियान अथवा जेसुकै होस्, त्यो राम्रो कुराको लागि गीत बनाउनु छ, त्यसको एप्रुभल लिइराख्नु पर्दैन होइन। मजाले रेकर्ड गर्नु होला, गाउनु होला, प्रचार गर्नु होइन, प्रचार गर्नु। हामीले गीतद्वारा पनि थुप्रै मान्छेलाई चाहिँ सन्देश दिन्छौँ के, सम्झाउँछौँ। हाम्रो गीतहरू छन्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश है। कति राम्रो छ, सरलता। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। श्रम गरौँ नेपाली हो, शरम अथवा लाज गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। यस्ता गीतहरू थुप्रै छन्। म अलिकति फुर्सद हुने बित्तिकै गीत बनाइहाल्छु। मेरो खास ट्यालेन्ट चाहिँ त्यो हो क्या, गीत त म आधी घन्टामा एउटा बनाइहाल्छु। एक दिन दिनभरि म फुर्सद मिलेर गिटारसँग बसेँ भने म 10वटा गीत तयार गर्छु। त्यो चाहिँ मेरो खास ट्यालेन्ट। र गीतद्वारा पनि मान्छेलाई चाहिँ के हो त भन्दाखेरि अब सम्मोहित गर्न सकिन्छ त भन्दिनँ, तर धेरै हदसम्म कन्भिन्स गर्न सकिन्छ। र एक घन्टा बोल्नु र एउटा गीत 5 मिनटको सुनाउनुमा त्यो गीत सुनाउनु चाहिँ प्रभावकारी हुन्छ, त्यो चिज हो। र गीत सङ्गीत यहाँले बनाउने कुरा गर्दै हुनुहुँदो रहेछ, अमेरिका भन्नुभयो होइन, उहाँलाई धन्यवाद छ। तपाईँ आफ्नै गीत हो कि के हो?
होइन, मेरो चाहिँ पुसै पर्नुहुन्छ।
एनिवेज उहाँलाई धन्यवाद छ, शुभकामना छ, राम्रो गीत बनाउनु होला, सुनौँ होइन। राजेश पाल राईज्यूलाई म सम्झन चाहन्छु, उहाँले लगभग लगभग 5वटा गीत गाइदिइसक्नु भएको छ होइन। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने गीतहरू यसो सुन्दाखेरि त्यत्रो राष्ट्रिय कलाकारले होइन, म जस्तै एउटा सानो मान्छेको चर्चा गरेर गीतहरू गाइदिँदा एउटा के अरे राम्रै काम गर्दै रहेछु जस्तो लाग्छ क्या। किनभने म आफैले त आफैलाई ठिकै लाग्छ, र अरूले मूल्याङ्कन के कसरी गरेको छ भन्ने कुरा त्यो हो। र त्यो किसिमले अब यहाँहरूले पनि गीत बनाउँदै हुनुहुँदो रहेछ, खुसी लागेको छ। र धेरैजनालाई अब यहाँ उपस्थित सबैजनालाई सबै खालको सहयोगको लागि होइन, आर्थिक सहयोग, श्रमदानको सहयोग, पानीहरू ल्याइदिएर सहयोग, हाम्रो श्रमदान अभियानमा आउनुहुने हजारौँको सङ्ख्यामा आउनुहुने हाम्रो चाहिँ श्रमदाताहरूलाई भोक प्यास लागेर तपाईँको चाहिँ पानी खाउन्, खाजा खाउन् भनेर खाजाको सहयोग, खानाको सहयोग, केही गर्न नसक्नेले है स्याबास राम्रो गरिस् भनेर गरेको नैतिक सहयोग होइन, नैतिक समर्थनको सहयोग, साथै तँलाई पक भन्ने विरोधीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई त अझै धेरै धन्यवाद छ होइन, उहाँहरूलाई धेरै धन्यवाद। मुद्दा लगाइदिन्छन् है, पाइलै पछि मुद्दा, पानी रोप्छु मुद्दा, बिरुवा रोप्छु मुद्दा होइन, श्रमदानमा गयो मुद्दा, ढुङ्गा बोक्यो मुद्दा, मुद्दा नाथे त चाङ छ, मुद्दाको त चाङ छ। हिजो आज त मुद्दा त यो झिँगा जस्तो लाग्छ, आउँछ जान्छ, वास्तव हुन्छ। पहिला पहिला चाहिँ यसो हेर्थेँ के लेखेको रहेछ भन्दै पढ्थेँ, अहिले त मुद्दा आयो, ए ल हुँदै गर्छ, राम्रो गर्नु। त्यो मुद्दा हाल्नेहरूलाई पनि धन्यवाद छ। आज धरान उत्सव, धरानको 124औं जन्मोत्सव आज 124 वर्ष भएछ धरानमा मान्छे बसोबास गरेको होइन, एउटा बस्ती बसेको धरानमा 124 वर्ष पुग्यो आज है, इतिहासले त्यो भन्छ। र 124 वर्षको धरानको जन्मोत्सव हामी आज मनाउँदैछौँ। तपाईँहरूलाई पनि निम्तो छ, मिडिया मार्फत पनि भनिरहेको छु। पब्लिक स्कुलमा 11 बजेको समयमा हामी भेला हुन्छौँ र त्यहाँदेखि निस्केर छाता चोक हुँदै हुँदै माथि लक्ष्मी चोकबाट र्यालीमा आउँछौँ र त्यहाँ हाम्रो चाहिँ उद्घाटन समारोह हुनेछ।
देखिँदै देखिँदैन त, कस्तो हेर्नु घामले। तपाईँले खिचिदिनुहुन्छ?
र यहाँहरू सम्पूर्णलाई साथ सहयोग र सहभागिताको लागि पनि आह्वान र निम्तो दिन चाहन्छु र सहयोगको लागि हार्दिक धन्यवाद।
खै त भाइ कता गयो?
फेरि पनि धेरै नबोलौँ होला अब होइन, कि भनौँ केही अझै भयो, पुग्यो होला, पुग्यो होला है, पुग्यो होला।
भन्नु भन्नु,
त्यो भन्न चाहन्छु सबैजना है।
तपाईँले बोलाएको छ क्या?
नमस्कार।